आम नागरिक चाहिँ के भनिराखेका छन् भने तपाईहरु चाहिँ सरकारको पक्षमा, सरकारकै पक्षमा भएका तपाईहरु चाहिँ सडकमा किन आउनुहुन्छ? सडकमा आएर यत्रो आमसभा गर्नुको औचित्य चाहिँ के हो? संसारमा कहीँ पनि हुन्छ त, एउटा दलको आफ्नै सरकार छ, आफै चाहिँ सडकमा आउनुपर्ने यस्तो अवस्था कहीँ हुन्छ त?
सामान्यतया दल, सत्ताधारी दल सडकमा नआउँदा राम्रो हो। अहिले हामी सडकमा आउनु पछाडिको दुईटा कारण छन्।
नारायण हिटी अगाडि चाहिँ तपाईहरुको सम्मेलनका विषयमा व्यापक टीका टिप्पणी गरिरहेका छन्, कहीँ ठाउँ पाउनु भएन काठमाडौँको।
अब काठमाडौँमा हामीले सडक आगमनलाई अवरोध धेरै नहोस् भन्ने कुरालाई बडो ध्यान दियौँ। अब त्यसको कुरा गरिरहँदा भिरकुटी मण्डप र नारायण अगाडिका दुईटा विकल्प देखिए। भिरकुटी मण्डपमा प्रचण्ड कमरेड र माधव कमरेडहरूले निकालेको जुलुसभन्दा हामी 10 गुणा बढी जुलुस निकाल्ने हाम्रो सङ्कल्प भएको हुनाले त्यो ठाउँ हाम्रो लागि साँघुरो भयो र खुल्ला मञ्चमा अहिले सबै दलहरूले चाहिँ जुलुस ननिकाल्ने खालको एउटा सहमति बनेको र त्यहाँ अन्य निर्माणका प्रक्रियाहरू पनि अगाडि बढेको हुनाले सबभन्दा कम ट्राफिक आगमनलाई डिस्टर्ब हुने नहुने र सबभन्दा धेरै मान्छे अट्ने स्थान चाहिँ नि यता हामी घन्टाघरदेखि दरबार सङ्ग्रहालयको गेटसम्म र यता केशर महलदेखि जय नेपालसम्म लगभग 3 लाख मान्छे अट्न सक्ने त्यो ठाउँ भएको हुनाले त्यो ठाउँको हामीले छनौट गरेका छौँ र त्यो कुराबाट अत्तालिएर कमरेड सुरेन्द्र पाण्डेले जुन ढङ्गले चाहिँ नि केपी शर्मा ओलीले त्यो दिन चाहिँ नि सांस्कृतिक राजतन्त्र घोषणा गर्नुहुन्छ भन्ने ढङ्गको चाहिँ नि कुप्रचार गर्नुभयो र कतिपय मिडियाहरू त्यो कुप्रचारमा अल्झेका छन्। त्यो चाहिँ नि एक ढङ्गले त्यसलाई पोजिटिभली हेर्ने हो भने दरबारको हिजोको भूतप्रेत भएको ठाउँबाट हामीले पुरातनवादी शक्तिहरू र चाहिँ सामन्तवादी सत्ताका अवशेषहरूलाई अब हामी सदा सदाको लागि समाप्त गर्छौँ भन्ने सन्देश दिनुको लागि त्यो ठाउँ खोजेको हो भन्ने अर्थमा बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ र यो चाहिँ नि केपी ओलीको कदम र उहाँप्रतिको समर्थनदेखि अत्तालिएका कारणले सुरेन्द्र पाण्डे लगायतका नेताहरूले लगाउनु भएको चाहिँ एउटा कपोल कल्पित आरोप हो, त्योभन्दा बढी केही पनि होइन।
सुरेन्द्र पाण्डेले त तपाईँहरू हिन्दू राष्ट्र कन्फर्म घोषणा गर्नुहुन्छ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो नि त।
अब सुरेन्द्र पाण्डेको यो अभिव्यक्ति कहिले आयो भन्दा चितवनमा प्रचण्ड कमरेड र सुरेन्द्र पाण्डे कमरेडहरूले केपी ओलीलाई क्लिन स्विप गरियो र यहाँ कोही पनि छैन उहाँहरूको भनेर हल्ला गरिरहनु भएको थियो।
राजा
त्यो दौरानमा चितवनमा 25,000 भन्दा बढीको ठुलो विशाल सभा सम्पन्न भएर प्रधानमन्त्री त्यहाँ जानुभयो। त्यो छटपटाहट र त्यो चाहिँ हुटुटी देखिसके पछाडि उहाँले त्यो प्रतिक्रिया दिनुभएको र यसको इतिहासको गम्भीर समीक्षा हुनेछ र केपी ओली जो 14 वर्ष गणतन्त्र स्थापनाको लागि जेल बस्नुभयो, जेलको पनि गोलघरभित्र हत्कडी मात्र नेल लगाएर बस्नुभएको छ र उहाँले पहिलो संविधान सभामा तिनवटा अतिवादी शक्तिहरूलाई उहाँले सम्झाउने काम गर्नुभयो। एउटा जातीय राज्यको माग गर्ने प्रचण्ड कमरेडहरू, अर्को एक मधेस एक प्रदेशको माग गर्ने उपेन्द्र र राजेन्द्र महतोहरूलाई र अर्को हिन्दू राज्य र सांस्कृतिक राजा अथवा बेबी किङको कुरा गर्ने कमल थापाहरूलाई सम्झाउनु भयो र राज्य पुनर्संरचना गरिरहँदाखेरि चाहिँ उहाँहरूले जुन ढङ्गले चाहिँ राज्य छुट्याउन पाउने कुराको समेत आत्मनिर्णयको अधिकार भन्दै वकालत गर्नुभयो र त्यो कुराको विरुद्ध केपी ओलीले सशक्त ढङ्गले आवाज उठाउनु भयो र दोस्रो संविधान सभामा उहाँको इन्ट्री भइसके पछाडि मात्रै संविधान बन्यो। त्यसो भएको हुनाले केपी ओलीको इतिहासलाई अलिकति फर्केर हेर्ने हो भने यो आरोप भनेको त एकदम गलत आरोप हो, यो कपोल कल्पित आरोप हो, यो कल्पनाभन्दा बाहिरको आरोप हो। केपी ओली प्रगतिशील हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, वैज्ञानिक चिन्तन राख्नुहुन्छ, जनवादी पक्षधर उहाँको चाहिँ नि क्रियाकलाप छ र उहाँले समृद्ध नेपाल र खुसी सुखी नेपालीको एउटा अभियान चलाउनु भएको छ र उहाँले परिपूरक लोकतन्त्रको एउटा परिकल्पना चाहिँ गर्नुभएको छ र मुलुकलाई नयाँ दिशामा लैजाने एउटा नेतृत्व गर्नुभएको छ। त्यो नेतृत्वबाट आतङ्कित, विचलित र हतोत्साहित नेताहरूले चाहिँ यो कुरा गर्नुभएको हो।
तपाईँले देशकै ठुलो चाहिँ आमसभा गर्छौँ हामी भनिराख्दाखेरि केही राजावादी नेताहरूलाई पनि बोलाइया भन्ने कुरो बजारमा चर्चा छ, कार्यकर्ता पनि राजावादीहरू उतारिन्छ भन्ने हल्ला छ नि त बजारमा, साँचो हो यो?
अब राजावादीहरूको पक्षमा वकालत गर्ने कमल थापा जो अघिल्लो निर्वाचनमा 0 सिटमा सीमित हुनुभयो र हामीले समर्थन गरेको कारणले झापामा एउटा सिट मात्र उहाँले जित्नु भएको हो। आज केपी ओलीलाई आफ्नो राजनीतिक अभियान सुरु गर्नको लागि कुनै राजावादीको बैशाखी टेक्न पनि परेको छैन, कुनै माओवादीको बैशाखी टेक्न परेको पनि छैन। विगतमा हामीले माओवादीको बैशाखी टेकेर पार्टी एकीकरण गरेर यो मुलुकमा स्थिरता दिने प्रयत्न गऱ्यौँ, विकास र समृद्धिको अभियान चलाउने प्रयत्न गऱ्यौँ। अहिले बैशाखी उहाँले फालिदिएको कारणले हामी नयाँ निर्वाचनमा जाने स्थिति भयो। त्यसो भएको हुनाले केपी ओलीको अभियान एकल ढङ्गले चाहिँ अगाडि बढ्छ र केपी ओलीले पर्सिको आमसभाबाट मुलुकलाई समृद्धिको दिशामा लैजानको निमित्त र नेपाल कम्युनिस्ट पार्टीका आगामी कार्यक्रमहरू के के हुन्, हामी आगामी कार्यदिशा कसरी जान्छौँ, हामी चाहिँ निर्वाचन हाम्रा एजेन्डाहरू के के हुन् भन्नेतर्फ केही नयाँ कार्यक्रमहरू दिने सोचका साथ अगाडि बढ्नुभएको छ। त्यो कुरालाई अहिले हामीले पब्लिकली यही नै हो भनेर भनिसकेका छैन र पर्सि प्रधानमन्त्रीज्यूले पनि त्यो कुरा भन्नुहुन्छ। त्यसो भएको हुनाले आजको केपी ओलीलाई कुनै राजावादीको पनि र कुनै उग्रवादीको पनि बैशाखी टेक्नु परेको छैन र राजावादी र उग्रवादीलाई पन्छाएर नेपालको प्रगतिशील आन्दोलनलाई केपी ओलीले एकल ढङ्गले नेतृत्व गर्नुहुन्छ र आगामी निर्वाचनमा स्पष्ट बहुमतका साथ अगाडि आउनुहुन्छ भन्ने हाम्रो चाहिँ आकलन हो, बुझाइ हो। पार्टी विभाजन भयो भनेर स्याल हुइया गर्ने नेताहरूको विभाजन केन्द्रमा अलि धेरै जस्तो देखिएको छ। जति तल गयो मन लाग्छ साबिक नेकपाको 90% भन्दा बढी युवाहरू र आम जनताहरू चाहिँ केपी ओलीको पक्षमा छन्। सङ्गठनभित्र र स्थानीय तहमा पनि उहाँहरूले विभाजनको खास असर चाहिँ पार्न सक्नु भएको छैन। यो कुरा चाहिँ भोलिको पर्सिको कार्यक्रमबाट हामी चाहिँ स्पष्ट ढङ्गले देखाउँछौँ।
आम नागरिक चाहिँ के भनिराखेका छन् भने तपाईँहरू चाहिँ सरकारको पक्षमा, सरकारकै पक्षमा भएका तपाईँहरू चाहिँ सडकमा किन आउनुहुन्छ? सडकमा आएर यत्रो आमसभा गर्नुको औचित्य चाहिँ के हो? संसारमा कहीँ पनि हुन्छ त? एउटा दलको आफ्नै सरकार छ, आफै चाहिँ सडकमा आउनुपर्ने यस्तो अवस्था कहीँ हुन्छ त?
सामान्यतया दल, सत्ताधारी दल सडकमा नआउँदा राम्रो हो। अहिले हामी सडकमा आउनु पछाडिको दुईवटा कारण छन्। एउटा वैशाख 17 र 27 गते निर्वाचनको घोषणा भएको छ र जनताले आफ्नो सार्वभौम सत्ता चाहिँ नि आफ्नो दललाई दल मार्फत आफ्ना जनप्रतिनिधि चुनेर गर्ने व्यवस्था हामीले अवलम्बन गरेका छौँ। त्यसो भएको हुनाले 17 र 27 गते हामी निर्वाचनमा जाँदैछौँ, हाम्रो दलले त्यो तयारी गरेको छ भन्ने सन्देश दिनको लागि हामी सडकमा आएका छौँ निर्वाचनको वातावरण बनाउनको लागि। दोस्रो कुरा चाहिँ नि प्रचण्ड कमरेड र माधव कमरेडहरूले हाम्रा बारेमा जुन खालका भ्रमहरू जनताको बिचमा लगेका छन् र हामीसँग शक्ति छैन, हामीसँग जनमत छैन, त्यो शक्ति र जनमत चाहिँ हामीले एकोहोरो पार्यौँ भन्ने जुन भ्रम लानुभएको छ त्यो भ्रमको विरुद्ध त्यस्तो होइन र पार्टी विभाजनको खास असर परेको छैन भन्ने सन्देश पनि दिनुपर्छ। यो दुईवटा सन्देश दिनको लागि चाहिँ हामी सरकारको आयोजना भएन, हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको आयोजनामा सडकमा गइरहेका छौँ र प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीको हैसियतले भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षको हैसियतले त्यहाँ सम्बोधन गर्ने हो। त्यसो भएको हुनाले यो चाहिँ बिल्कुल नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यक्रम हो, सभा हो, यो सरकारको कार्यक्रम र सभा होइन।
तपाईँहरू चुनाव हुन्छ हुन्छ भनिराख्दा निर्वाचन आयोग र न्यायालयको आधिकारिक निर्णयमा चाहिँ तपाईँहरू नकुर्ने?
अब न्यायालयले मन लाग्छ यो हप्ताभित्रै आफ्नो फैसला सुनाउनेछ र निर्वाचनको प्रक्रियालाई न्यायालयले साथ दिनेछ भन्ने हाम्रो बुझाइ छ। निर्वाचन आयोगले पनि नयाँ दलको चाहिँ प्रक्रिया प्रारम्भ गरिसकेको स्थिति छ। प्रचण्ड कमरेड र माधव कमरेडहरूले नयाँ दल दर्ताको प्रक्रियामा सहभागी हुने खालको लक्षण हिजो निर्वाचन आयोग गएर देखाइसक्नु भएको छ। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ अब प्रचण्ड कमरेड र माधव कमरेडहरूले केपी कमरेडसँग बसेर नयाँ दल दर्ता गरेर नयाँ चुनाव चिन्ह लिएर अगाडि बढ्ने कुरामा पहल गर्नुहोला र निर्वाचन 17 र 27 गते एकदम सौहार्द र उत्साहवर्धक ढङ्गले अगाडि बढ्ने कुरामा चाहिँ हामी चाहिँ बढी आशावादी छौँ।
न्यायालयले संसद पुनर्स्थापना गर्यो भने तपाईँहरू कसरी अगाडि बढ्नु?
न्यायालयले संसद पुनर्स्थापना गर्दैन, किनभने विगतका नजिरहरू पनि बहुमत प्राप्त दलको प्रधानमन्त्रीले अन्य सरकार बन्ने विकल्प नभएको अवस्थामा गरेको संसदको विघटनको प्रक्रियालाई अनुमोदन गरेको छ। अहिले पनि संविधानले भनेको चाहिँ नि अन्य सरकार बन्ने वैकल्पिक अवस्था नहुँदासम्म भन्ने कुरा भएको हुनाले 64% बहुमत ल्याएको प्रधानमन्त्रीले गरेको फैसलालाई अनुमोदन गर्छ भन्ने हाम्रो बुझाइ छ। यदि त्यस्तो भएन भने पनि नेपालको राजनीति आजको परिवेशमा केपी ओलीकै सेरोफेरोमा घुमेको छ, किनभने केपी ओलीलाई नै कै कारणले काङ्ग्रेसभित्र लड्डु काङ्ग्रेस र छट्टु काङ्ग्रेस भन्ने बहस सुरु भएको छ। केपी ओलीलाई समर्थन गर्नेहरू लड्डु काङ्ग्रेस, नगर्नेहरू छट्टु काङ्ग्रेस भनेर छलफल हुन थालेको छ। जनता समाजवादी पार्टीभित्र पनि महन्त ठाकुरजीहरूले एउटा अभियान चलाउनु भएको छ, उपेन्द्रजीहरूले अर्को अभियान चलाउनु भएको छ। हरेक ठाउँमा प्रधानमन्त्रीको सेटिङ भयो भनेर हाम्रो प्रचण्ड र माधव कमरेडले भन्न थाल्नु भएको छ। यसको मतलब के हो भने नेपालको राजनीति केपी ओलीको वरिपरि घुमेको छ र भोलि संसद पुनर्स्थापना बाइदवे भइहाल्यो भने पनि त्यो चाहिँ केपी ओलीकै नेतृत्वमा यो मुलुकमा सबै कुरा अगाडि बढ्छ र आजको राजनीति उहाँकै हातमा वरिपरि घुमेको छ र आज समकालीन राजनीतिमा चाहिँ केपी ओली जतिको उचाइ भएको नेता चाहिँ सायद नेपालको राजनीतिमा अहिले छैन। प्रचण्डले आफूलाई जुन आफूलाई उचाइ छ भन्नुभएको त्यो भ्रम हो। 64 सालमा 10 वर्ष अगाडि उहाँको त्यो उचाइ थियो, आज त्यो उचाइ चाहिँ निकै होचो भएको छ र उहाँ निकै जीर्ण र बुढो भइसक्नुभएको छ। यति कुरा चाहिँ प्रचण्डले नबुझेको कारणले यो समस्या आएको र जनताले यो कुरा चाहिँ आगामी निर्वाचनमा बुझाइदिन्छन् भन्ने लाग्छ।
एक थरी जनता चाहिँ के पनि भन्न थालेका छन् भने 2007 सालदेखि अहिलेसम्म आउँदा चाहिँ नेपालमा चाहिँ संसदीय व्यवस्था लागू हुन्छ, तर चाहिँ एउटा प्रधानमन्त्रीले चाहिँ विघटन गरिदिन्छ भनेपछि नेपालमा चाहिँ संसदीय व्यवस्था फेलियर भयो भन्ने पनि विभिन्न किसिमका तर्कहरू बजारमा सुनिन्छन्। के साँच्चै हो त संसदीय व्यवस्था फेलियर भयो?
विगत
तपाईँहरू भोलि चुनावमा गएर फेरि प्रधानमन्त्री जितेर आउँदा फेरि पनि संसद विघटन गर्नुभयो भने त यो त औचित्य रहेन नि त।
हामी संविधान निर्माण गर्दा संसदीय व्यवस्थामा जानुको कारण चाहिँ काङ्ग्रेसको जबरजस्त बाध्यता थियो, उसको अडान थियो। किनभने नत्र हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेका थियौँ, माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेको थियो र यो संसदीय अभ्यासमा पनि कङ्ग्रेसले 3 पटक बहुमत पाएर टिकाउन सकेन। हामीले फेरि पनि भ्रम जनतामा के छ भने नेकपा एमाले बहुमत प्राप्त गरेको होइन, हामी बहुमत प्राप्त गर्न सकेनौँ। गठबन्धन बनाएर बहुमत प्राप्त गरेर त्यो एकता पछाडि मात्रै हामीले झन्डै दुई तिहाईको स्थिति बनेको हो। माओवादीले त्यो केपी ओलीको साथ लिएर जुन भस्मासुर प्रवृत्ति उसले देखा, शिवजीकै सँग तपस्या गरेर आशिष लिएर अरूको टाउकोमा हात राख्दा भस्म हुने आशिष भस्मासुरले पाएपछि शिवजीकै टाउकोमा राख्न खोजेर प्रचण्डले केपी ओलीको साथ लिएर यो हैसियत बनाएर केपी ओलीकै टाउकोमा भस्म पार्ने प्रयत्न गरेपछि केपी ओली यो कदममा पुग्नुभयो। त्यसो हुनाले हाम्रो आह्वान चाहिँ
अनि तपाईँहरू दुई पार्टी मिलेर चाहिँ हाम्रो बहुमत भयो पनि भन्ने, प्रधानमन्त्रीले चाहिँ यो जति भोट आएको छ त्यो चाहिँ मेरो कारणले आयो पनि भन्ने, यो त मिलेन नि त तपाईँहरूको।
प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउनको निमित्त केपी ओलीलाई जुन हामीले अगाडि उठायौँ निर्वाचनमा, त्यसलाई जनताले अनुमोदन दिएर झन्डै 14 सिट मात्रै हामीलाई पुगेन बहुमत हुनको लागि। त्यसो भएको हुनाले मूल रूपमा केपी ओलीलाई नै प्रधानमन्त्री बनाउन जनमत हो। प्रचण्ड कमरेडको पार्टी जोडेपछि हामी झन्डै दुई तिहाईको हाराहारीमा पुग्यौँ। त्यस पछाडि प्रचण्ड कमरेडलाई सुरुदेखि नै लोभ पलाएर छिट्टै प्रधानमन्त्री हुने, 2 वर्ष कुर्न नसक्ने उहाँको अधैर्यता र चैतसम्म कुर्न नसक्ने माधव नेपालको अधैर्यताका कारणले यो पार्टी विभाजित भएर यो विभाजित पार्टीलाई चाहिँ नि तलसम्म विभाजित हुन नदिनको लागि र नेपाल कम्युनिस्ट पार्टीको मूलधार चाहिँ केपी ओलीको नेतृत्वको पार्टी हो भन्नको लागि पनि यो अभियानहरू अहिले हामीले तीव्र गतिमा गरिरहेका छौँ।
आधिकारिकताको लडाइँमा तपाईँहरू कसरी दाबी गर्नुहुन्छ? धेरैजसो केन्द्रीय सदस्य उता छन्, निर्वाचन आयोगको जुन नियमावली छ, नीति नियममा पनि जसको बढी केन्द्रीय सदस्य हुन्छन् त्यो पार्टी चाहिँ आधिकारिक हो भनिराखेका छन्। उता चाहिँ जुन ओली पक्षले हामी आधिकारिक हौँ भनेर दाबी गरिराखेको छ, प्रचण्ड नेपाल पक्षले पनि हामी आधिकारिक हौँ दाबी गरिरहेछ। यस्तो अवस्थामा आधिकारिक नेकपा चाहिँ को हो, जनताले चाहिँ कसलाई आधिकारिक भन्ने?
अब पहिलो कुरा त केन्द्रीय सदस्य उता धेरै छन् भन्ने कुरा म मान्दिनँ, किनभने कार्की बेन्क्वेटको उहाँहरूको केन्द्रीय कमिटीको बैठकको चाहिँ फोटो एकदम गर्न सकिन्छ, तपाईँले पनि गर्नुहोस्। 111 जनाभन्दा बढी साथीहरू त्यहाँ सहभागी हुनुहुन्न। दोस्रो कुरा, अहिलेको पार्टीको एकता पछाडिको जुन महाधिवेशन हामीले 75 जेठ 3 गते जारी गऱ्यौँ अन्तरिम महाधिवेशन, त्यसले चाहिँ नि दुईवटा अध्यक्षको सहमतिमा बैठक, सहमतिमा निर्णय र सहमतिमा एजेन्डा तय गर्ने भन्ने कुरा भएको छ र बैठक दुईवटा अध्यक्षको सहमतिमा महासचिवले डाक्ने भन्ने भएको छ। त्यसो भएको हुनाले हामीले बहुमतीय प्रणालीलाई आगामी चैतमा हुने महाधिवेशनभन्दा अगाडि त्यो अन्तरिम विधानले स्वीकार गरेको छैन र त्यो चैत पछाडि मात्रै बहुमतीय प्रणालीमा जाने कुरालाई स्वीकार गरेका छौँ। निर्वाचन आयोगले यो कुरालाई मान्यता दिएको छ। त्यसो भएको हुनाले प्रथम अध्यक्ष र महासचिव सहितको जुन स्पिरिट बोकेको पार्टी यता छ र यो नै आधिकारिक हो भन्ने हाम्रो निष्कर्ष हो र यो कुरालाई चाहिँ प्रचण्ड कमरेडहरूले अदालतमा गएर निर्वाचन आयोग किचलो निकाल्ने भन्दा पनि सरसल्लाह गरेर नै नयाँ पार्टी र नयाँ चुनाव चिन्हको दाबी गर्दाखेरि सबभन्दा राम्रो हुन्छ र भोलि पर्दाखेरि बहुमत जुटाउने कुरामा पनि हामी तयार छौँ र संसदीय दल, विघटित संसदीय दलमा पनि बहुमत र केन्द्रीय कमिटीमा पनि बहुमत पुर्याउने कुरामा चाहिँ हामी त्यो पनि सक्षम छौँ। हामी अल्पमत छौँ भन्ने कुरा चाहिँ म चाहिँ स्वीकार्दिनँ।
अब मैले अन्तिम प्रश्न गरेर टुङ्ग्याएँ। अब त्यो वैशाखमा 17 र 27मा हुने चुनावमा चाहिँ तपाईँहरू चाहिँ बहुमत ल्याउँछु भन्नुभएको छ, त्यस्तो माहौल देखिन्छ देशभरि?
बिल्कुल त्यस्तो माहौल छ, किनभने यो कार्यक्रमको तयारीका सन्दर्भमा पनि हामीले स्थानीय तहका साथीहरूको भेला गऱ्यौँ। 90% भन्दा बढी स्थानीय तहका साथी एकै ठाउँमा हुनुहुन्छ। सम्पर्क मञ्चहरूको भेला गऱ्यौँ, उहाँहरू सबभन्दा धेरै होल्ड भएको सम्पर्क मञ्च भन्नुहुन्थ्यो, त्यहाँ पनि 90% बढी साथीहरू यहीँ उभिनु भएको छ। बुद्धिजीवी र पेसाकर्मी सङ्गठनमा उहाँहरूको होल्ड भन्नुहुन्थ्यो, त्यसको पनि 90% साथीहरू यहीँ उभिनु भएको छ। युवा विद्यार्थीमा त उहाँहरूको पहिला पनि होल्ड होइन, अहिले पनि त्यो हुने स्थिति छैन र तल विशेष गरेर स्थानीय तहका कमिटीहरू चाहिँ अधिकांश अहिलेको नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओलीको नेतृत्वको पार्टीमै उभिनु भएको छ। त्यसो भएको हुनाले केपी ओलीले यो चल्नु भएको कदममा त्यो मात्र होइन, 2 नम्बर प्रदेशमा 15 जनाभन्दा बढी जनता समाजवादी पार्टीका नेताहरू प्रवेश गरिसक्नु भएको छ र यो श्रृङ्खला, प्रवेशको श्रृङ्खला व्यापक रूपमा अगाडि बढ्नेछ र आगामी निर्वाचनसम्म केपी ओलीको नेतृत्वलाई बहुमत प्राप्त हुने आधारहरू चाहिँ प्रशस्त निर्माण हुँदैछन्, त्यसका लक्षणहरू देखिँदैछन्। हामीले जुन नेपालको इतिहासको सबभन्दा ठुलो मोटरसाइकल र्याली निकाल्ने उद्देश्य गरेका थियौँ र मलाई पार्टीले त्यसको संयोजनको जिम्मा दिएको थियो। आज हामीले 10,000को आकलन गरेका थियौँ, 15,000भन्दा बढी युवाहरू सडकमा निस्के। यसबाट के बुझिन्छ भने केपी ओलीले राष्ट्रियता, समृद्धि र मुलुकको विकासको पक्षमा, भ्रष्टाचार नियन्त्रण र सुशासनको पक्षमा र मुलुकको सरसफाइको अभियान अथवा नेपाल कम्युनिस्ट पार्टीभित्र विकृति र विसङ्गतिलाई हटाउने र यहाँभित्र रहेका चाहिँ नि आपराधिक शक्तिहरू र अराजक शक्तिहरूलाई पनि साइजमा ल्याउने जुन अभियान चलाउनु भएको छ त्यसलाई चाहिँ आम युवाहरूको समर्थन छ र आम जनताको समर्थन छ भन्ने कुरा देखिन्छ। यो कुराबाट आत्तिएर कमरेड प्रचण्ड र कमरेड माधव नेपालको टिमले भोलि आम हडतालको आयोजना गर्यो भन्ने कुरा हामीले सुनेका छौँ। यो भनेको आजको जुलुसले चाहिँ साँच्चीकै उहाँहरूको मर्ममा प्रहार गरेको भन्ने कुरा बुझिन्छ र हामीले भोलि स्वयंसेवक परिचालनको निमित्त 2000 भन्दा बढी युवाहरूलाई काठमाडौँको वाल्मीकि कलेजमा जम्मा गर्दैछौँ र पर्सि 23 गतेको हामी व्यवस्थित जुलुसलाई गर्नको निमित्त युवा परिचालन गर्दैछौँ। हामीले पर्सि दरबार म्युजियमको अगाडि 3 लाख जनताहरूलाई परिचालन गर्ने योजनाका साथ लागेका छौँ। केपी शर्मा ओलीले प्राप्त गर्नुभएको यो पदलाई चाहिँ जनताको सेवाको लागि र मुलुकको समृद्धिको लागि प्रयोग गर्नुहुन्छ। त्यसो भएको हुनाले हामीले प्राप्त गर्ने चाहे त्यो पद भन्नुहोस् अथवा नराम्रो भाषामा कुर्सी भन्नुहोस्, त्यो चाहिँ जनताको सेवाको लागि हो र मुलुकको समृद्धिको लागि
जनताले जुन आशा अपेक्षा गरेको थियो त्यो चाहिँ पुरा भएको छ।
एकदम भएको छ। किनभने ठुल्ठुला सडक निर्माणको अभियान सुरु भएको छ, धरहरा रानोपोखरी लगायतका सम्पदा बन्न थालेका छन्, लुम्बिनी पोखरा लगायतको एयरपोर्ट।
भ्रष्टाचार पनि त बढेको छ नि।
भ्रष्टाचार बढेको छैन, भ्रष्टाचारीहरूको पहिचान भएको छ, व्हाइट बडीको छानबिन हुन थालेको छ, लडाकु प्रकरण छानबिन हुने प्रकरण गएको छ।
तर अधिकांश भ्रष्टाचारलाई चाहिँ प्रधानमन्त्री ओलीले ढाकछोप गर्ने काम गर्यो भनेर व्यापक चर्चा परिचर्चा छ।
बालुवाटार यो प्रोपोगान्डा हो। बालुवाटारको प्रकरण पनि केपी ओलीकै सरकारले त्रिताल आयोग बनाएर छानबिन गरेको छ र दोषीहरू विजयकुमार
छानबिन समिति बन्छ तर त्यो समितिमा मात्रै सीमित भइहाल्छ।
गच्छेदार, दिप बस्नेतहरू जेल पर्न थालिसकेका छन्। अब माधव कमरेडहरूले पनि हामीलाई जेल हाल्न योजना हो भन्नुको मतलब त्यसलाई व्यवस्थित छानबिन हुँदैछ भन्ने कुरा बुझ्नु भएर भन्नुभएको होला। र संवैधानिक आएका पदहरूलाई जुन ढङ्गले उहाँले रोक्न खोज्नुभयो र संसदीय सुनवाईलाई पनि अर्को ढङ्गले जुन व्याख्या गर्न खोज्नुभयो त्यसबाट के बुझिन्छ भने अख्तियार लगायतका पदहरू जुन ढङ्गले आउँछ त्यसले चाहिँ नि उहाँहरूलाई चाहिँ कारवाही गर्छ भन्ने आतङ्क र मनोविज्ञानले काम गर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निमित्त इतिहासको सबभन्दा सफल सरकार भनेको केपी ओली सरकार हो।
23 गतेको कार्यक्रममा चाहिँ कतिजना मान्छे सहभागी हुन्छ?
के 23 गतेको कार्यक्रममा 3 लाखको हामीले अपेक्षा गरेका थियौँ। आज हामीले 10,000 भनेर मोटरसाइकल र्याली भनेका थियौँ, झन्डै 15,000 पुग्यो भन्ने हाम्रो अनुमान छ। त्यही भएर 3 लाख भनेका छौँ, त्योभन्दा बढ्न सक्ने आकलन चाहिँ गर्न सकिन्छ।
यो गाडीहरूमा तेल चाहिँ कसरी आयो?
नेकपा एमाले अथवा अहिलेको नेपाल कम्युनिस्ट पार्टीका आम नेता कार्यकर्ता चाहिँ केही न केही व्यवसायमा लाग्नु भएको छ, उद्योगमा लाग्नु भएको छ, कमाइमा लाग्नु भएको छ। त्यसो भएको हुनाले सबै साथीहरूले आफ्नै ढङ्गले स्वस्फूर्त ढङ्गले तेल हालेर यहाँ आउनुभएको छ। अब सरकारले तेल हालिदियो, नेताले तेल हालिदियो भनेर जुन भ्रम सिर्जना गरेको थियो बहुत गलत भ्रम हो र यहाँ आएका युवाहरू चाहिँ 500को तेल हाल्नेवाला होइन कि तेल हालेर पनि 500 पर्याय पार्टीले सहयोग गर्ने खालका युवाहरू यहाँ आएका छन्। त्यसो भएको हुनाले तेल चाहिँ नि
त्यो अलिकति विप्लवसँगको वार्ताको कुरा अलिकति आइरहेको छ, त्यो अलिकति केही प्रश्न पार्नु।
केपी ओलीको अर्को एउटा विशेषता भनेको चाहिँ के हो भन्दा उहाँले पृथकतावादी आन्दोलन गरिरहनु भएको सीके राउतलाई पनि वार्तामा ल्याउनु भयो र त्यो दौरानमा भीमरावलहरू, सुरेन्द्र पाण्डेहरूले निकै कोलाहल मचाउनु भएको थियो। वास्तवमा त्यो ठिक गर्नुभयो भन्ने कुरा अहिले इतिहासले समीक्षा गरेको छ र अहिले विद्रोहको कार्यनीति बोकेर अगाडि गएको विप्लवलाई पनि राजनीतिको मूलधारमा ल्याउनुपर्छ, शान्ति प्रक्रियामा ल्याउनुपर्छ र आज साम्राज्यवादीहरू चाहिँ बन्दुक बोकेर आइरहेका छैनन्, बल प्रयोग गरेर आइरहेका छैनन्, आज सूचना प्रविधिको माध्यमबाट आइरहेका छन्, विभिन्न खालका चाहिँ सामाजिक सञ्जालको उपयोग गरेर आइरहेका छन्। त्यही भएर आज हामीले चाहिँ जनसेना बनाएर होइन, आज हामीले साइबर सेना बनाएर तिनीहरूलाई प्रतिरोध गर्नुपर्छ र आज कुनै फौजी संरचना बनाएर बन्दुक बोकेर कम्ब्याट लगाएर चाहिँ नि ब्यारेकमा बसेर छुट्टै रासन खाएर लड्नुपर्ने स्थिति होइन। आज हामी चाहिँ घरभित्र बसेर सूचना प्रविधिको उपयोग गरेर त्यो साम्राज्यवादी शक्तिहरूलाई र सामन्तवादी र प्रतिक्रियावादी शक्तिहरूलाई तल लगाउन सक्छौँ भन्ने हाम्रो निष्कर्ष छ। त्यसो भएको हुनाले विप्लव समूहलाई पनि राजनीतिको मूलधारमा ल्याउने कुरामा केपी शर्मा ओली र नेपाल सरकारले चाहिँ आह्वान गरेको छ, त्यसको पहल गरेको छ। उहाँहरू आउनुभयो भने मलाई लाग्छ मुलुक चाहिँ सदा सदाको लागि द्वन्द्वबाट चाहिँ शान्ति प्रक्रियामा चाहिँ प्रवेश गर्छ।
हस्, धेरै धन्यवाद।
यो हस्, यहाँलाई धेरै धेरै धन्यवाद।